केही समय अगाडि चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलको नाममा लामो पत्र लेख्दै नायिका पूजा शर्माले आफ्नो असन्तुष्टि व्यक्त गरेकी थिइन्। पूजा शर्माले व्यक्त गरेको असन्तुष्टिले निकै ठूलो चर्चा मात्रै पाएन, निकिता पौडेल र पूजा शर्मा बीचको सम्बन्धमा समेत दरार उत्पन्न गराएको थियो। आखिर पूजा शर्माले निकिता पौडेलमाथि जुन स्ट्याटस लेखेकी थिइन् त्यो स्ट्याटस के थियो, त्यसको बारेमा तपाईलाई हामीले जानकारी गराइसकेका छौं। तर दर्शकवृन्द, अब भने नायिका पूजा शर्मा र विकास बोर्डकी अध्यक्ष निकिता पौडेल बीचको जुन खालको असहमति थियो त्यो असहमति टाढिएको छ, अझ भनौं त्यो असहमति सहमतिमा आएको छ। र के कुराले गर्दा पूजा शर्मा र निकिता पौडेल बीच वार्ता भयो र अब के रामकहानी र रोजी एकसाथ भिड्दैनन्, यो बारेमा आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। त्यस कारणले गर्दा पनि आजको हिट नेपालको रिपोर्ट विशेष छ तपाईको लागि। तपाईले हिट नेपालको रिपोर्ट पूरा हेर्नुपर्नेछ, किनकि आजको हिट नेपालको रिपोर्टमा हामी नायिका पूजा शर्माले लेखेको एउटा पत्र, त्यसले उत्पन्न गराएको असमझदारी र त्यसपछि पूजा शर्मा र निकिता पौडेल बीच भएको वार्तालापमा के कस्ता कुराहरू भए त्यसको बारेमा हामी तपाईलाई एक्सक्लुसिभ रूपमा जानकारी गराउनेछौँ। दर्शकवृन्द आउनुहोस्, दर्शकवृन्द सुरुवात गरौं सबैभन्दा पहिला नायिका पूजा शर्माले लेखेको एउटा स्ट्याटसको बारेमा। चलचित्र रामकहानी जुन भदौको 22 गतेबाट रिलिज हुँदैछ र भदौको 22 गतेबाट रिलिज हुन लागेको चलचित्र रामकहानीकी निर्मात्री समेत रहेकी पूजा शर्माले विकास बोर्डकी अध्यक्ष निकिता पौडेललाई एउटा पत्र लेखेकी थिइन्। उनले लेखेकी थिइन्, विकास बोर्ड जस्तो संस्था जुन नेपाली फिल्मको विकास र नेपाली चलचित्रकर्मीहरूको हक हितको लागि सर्वश्रेष्ठ संस्था हो, त्यस्तो संस्थाको अध्यक्ष जस्तो गरिमामय पदमा बस्नु भएको छ, तर पनि तपाईले नेपाली चलचित्र क्षेत्रको अध्ययन, योगदान र विकासको ठूलो भाषण र मन्तव्य दिनुहुन्छ। चलचित्र विकास बोर्डको महिला अध्यक्ष भनेर चलचित्रकर्मीहरूको सहयोग र सिम्प्याथी पनि लिनुहुन्छ, तर एउटा यस्तो संस्थाको अध्यक्ष भएर चलचित्रकर्मीलाई साथ र सहयोग गर्दै सबैलाई मिलाएर चलचित्रको विकासमा ध्यान दिनुभन्दा एउटा महिलाले नै निर्माण गरेको चलचित्रसँग जुदाएर कुन चाहिँ विकासको लागि लड्दै हुनुहुन्छ? तपाईले मेरो चलचित्र रामकहानीसँग जुदाउनु पर्छ भनेर गरेको प्लानबारे जानकारी पाइसकेको छु भनेर पूजा शर्माले लेखेकी थिइन् र उनले यो कस्तो चलचित्रको विकास गर्दै हुनुहुन्छ भन्दै प्रश्न समेत सोधेकी थिइन् दर्शकवृन्द। र पूजा शर्माले विकास बोर्डकी अध्यक्ष निकिता पौडेलको नाममा लेखेको यो पत्रले निकै हंगामा मचाएको थियो, निकै सनसनी मचाएको थियो र पूजा शर्मालाई सकारात्मक र नकारात्मक दुवै खालका कमेन्टहरू पनि आएका थिए। र पूजा शर्माको यो स्ट्याटस पछि रोजी र राम कहानी बीचको जुन चर्काचर्की छ त्यो झनै बढेको थियो र राम कहानी र रोजी त अब भदौ 22 गते भिड्ने नै भए भन्ने कुरा पनि भएको थियो। तर अकस्मात पूजा शर्माले मंगलबार बेलुकी एउटा स्ट्याटस लेखिन्, लामो स्ट्याटस, र त्यो स्ट्याटसमा उनले चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँगको तस्बिर राख्दै उनले स्ट्याटस लेखेकी थिइन्। दर्शकवृन्द, हामी तपाईलाई पूजा शर्माले लेखेको स्ट्याटसको बारेमा यहाँ जानकारी गराउँदैछौँ। मलाई आज निकै खुसी लागिरहेको छ र म बेटर फिल गरिरहेको छु। मेरो सम्मान निकिता दिदीप्रति अझै बढेर गएको छ। म कहिलेकाहीँ इमोसनल हुन्छु, कहिलेकाहीँ भावुक हुन्छु र मेरो आवाज पनि उठाउने गर्छु र त्यो कुरा उठाउनको लागि मैले स्ट्याटसमा पनि उल्लेख गरेको हुन्छु। तर आज हाम्रो निकै नै राम्रो समय हामीले निकिता दिदीसँग बिताएका छौँ र हामीले एक अर्कामा जति पनि समस्याहरू छन् ती समस्याहरूको बारेमा क्लियरिफाई गर्ने, समाधान खोज्ने प्रयास गरेका छौँ। उहाँले मेरो सम्पूर्ण कुरा सुन्नु भएको छ र मिसअन्डरस्ट्यान्डिङ, अझ भनौँ असमझदारी जे जस्ता कुराहरूमा भएको छ त्यसको बारेमा पनि हामीले कुराकानी गरेका छौँ। र मैले के कुरा पनि बुझेको छु भने मैले यो कुराबाट धेरै कुराहरू सिकेको छु र पोजिटिभ भाइब्स पनि क्रिएट भएको छ र मलाई अब सकारात्मक कुराहरू, सकारात्मक शक्ति पनि मिलेको छ र यो इस्यु यहीँ सकिएको छ। उनले भनेकी छन् कि अनुराग कुवर जसले निकिता पौडेलसँग पूजा शर्मालाई मिलाउने व्यवस्था गरेका थिए, अनुराग कुवर जो फिल्मीकर्मी पनि हुन् र उनलाई पनि उनले धन्यवाद दिएकी छन् र उनले लास्टमा लेखेकी छन्, दिज्यू I love you always and respect you always, Jay सिसहुड भनेर उनले स्ट्याटस लेख्दै एउटा तस्बिर पोस्ट गरेकी छन् आफ्नो स्ट्याटसमा। र यो स्ट्याटस पूजा शर्माको जुन आएको छ त्यसले उनले आफ्नो सम्मान, आफ्नो जुन आदर छ त्यो निकिता पौडेलमाथि अझै बढेर गएको र निकिता पौडेलसँग भेट भएपछि आफूमा एउटा पोजिटिभ भाइब्स आएको र जति पनि हामी बीचमा असमझदारीहरू छन् ती असमझदारीहरू हामीले अब पूरा गरेका छौं, अझ भनौं सल्टाउने काम गरेका छौं भनेर पूजा शर्माले स्ट्याटस लेखेकी छन् दर्शकवृन्द। र पूजा शर्मा र निकिता पौडेल बीच जुन रोजी र राम कहानीको लागि जुन खालको एउटा विवाद देखिएको थियो जसमा निकिता पौडेलले खासै बोलेकी थिएनन्, उनले एकपटक पूजा शर्माले आफूसँग कुरा गरेको भए पनि हुन्थ्यो यो बारेमा भनेर भनेकी थिइन् र उनीहरूबीच फाइनली कुरा भएको छ। र पूजा शर्माले अब आफूले झगडा जुन छ, आफ्नो जुन खालका विवाद छन् ती विवादहरू नगर्ने र राम कहानी सिनेमा जुन छ त्यसको प्रमोसनमा नै आफू केन्द्रित हुने र दर्शकलाई राम्रो राम्रो सिनेमा दिने भनेकी छन्। र जुन खालको एउटा विवाद मडारियो केही समय त्यसले निकिता पौडेललाई पनि एक प्रकारको तनाव उत्पन्न गराएको थियो भने पूजा शर्मालाई पनि तनाव उत्पन्न गराएको थियो। तर फाइनली यो सल्टिएको छ र उनीहरू बीचमा जुन खालको एउटा दूरी थियो त्यो दूरी मेटिएको छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ, पूजा शर्माले जसरी निकिता पौडेललाई भेटेपछि आफ्नो स्ट्याटस लेखेकी छन्, यो स्ट्याटसको बारेमा तपाई के भन्नुहुन्छ? के साँच्चीकै अब रोजी र रामकहानी बीच जुन खालको लडाईँ छ त्यो लडाईँ फेयर हुन्छ, अझ भनौँ त्यो लडाईँले अब चाहिँ सकारात्मक तरिकाको लडाईँ हुन्छ, के भन्नुहुन्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई हामीले स्टार्टिङमा भनेका थियौँ अब के रोजी र रामकहानी एकसाथ भिड्दैनन् भनेर हामीले तपाईँलाई जानकारी गराएका थियौँ कि अब उनीहरू रोजी र रामकहानी बीच एक आपसमा भिडन्त भने हुन्छ नै भदौ 22 गते। तर जुन खालको एउटा असमझदारी थियो निकिता पौडेल र पूजा शर्मा बीच त्यो भने सकिएको छ, त्यो भने मेटिएको छ र पूजा शर्माले धन्यवाद ज्ञापन गरेकी छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, रोजी र रामकहानी भने भदौ 22 गते नै आउनेछन् र गोपीकृष्ण मुभिजले निर्माण गरेको रोजी हो भने पूजा शर्मा र सुदर्शन थापाले निर्माण गरेको राम कहानी हो। र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, रोजीको ट्रेलर भोलि सार्वजनिक हुँदैछ, हामी तपाईँलाई ट्रेलरको समीक्षा पनि गर्नेछौँ। तर पूजा शर्मा र निकिता पौडेल बीच जुन खालको असमझदारी थियो त्यो भने मेटिएको छ। दर्शकवृन्द, तपाईँलाई पक्कै पनि यो खबरले खुसी बनायो होला भन्ने हामी लागेको छ। र हामी तपाईँलाई यहाँ चलचित्र राम कहानीका केही पछाडिका दृश्यहरू देखाउँदैछौँ। छायाङ्कनको क्रममा माग्ने बुढाले गरेको रमाइलो, त्यस्तै गरी पूजा शर्माको एकदमै रिसाहा अवतारदेखि लिएर थुप्रै खालका तस्बिरहरू हामीले प्राप्त गरेका छौँ। जुन तस्बिरले पनि तपाईँको सिनेमा हेर्ने एउटा जुन उत्सुकता छ, जुन कौतूहलता छ, त्यो कौतूहलता पक्कै पनि मेट्नेछ भन्ने हामी लाग्छौँ। तपाईँलाई हामी यहाँ राम कहानीका केही तस्बिरहरू छोडेर जाँदैछौँ। यी तस्बिरहरू हेरिसकेपछि तपाईँलाई राम कहानीप्रति अझै उत्साह बढ्यो भने तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ। र पूजा शर्मा र निकिता पौडेल बीच भएको समझदारी र भेटघाटले उनीहरू बीचमा जुन खालको एउटा असमझदारी थियो त्यो असमझदारी भने मेटिएको छ भनेर पूजा शर्माले भनेकी छन्। तर रोजी र राम कहानी भने भदौ 22 गते नै रिलिज हुनेछन्। यो जानकारी तपाईँलाई गरायौं। आजको हिट नेपालको रिपोर्ट तपाईँलाई मन पर्यो भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र तपाईँले हिट नेपालको च्यानल भने हेर्दै गर्नुहोला। जे हिट त्यही फिट।